Online TV.
छँदैछ। साम्पाङै
साङपाङ म यो भाइ चाहिँ कुन खाले साङपाङ हो, म चाहिँ बाली साङपाङ राई हो।
होइन, अब म जस्तो अलिकति कमान्डो ट्रेनिङ गर्ने खालको मान्छे चाहिँ भिरमै आउँछ।
यो चाहिँ तान्नु पर्यो, यो चाहिँ तान्नु पर्यो।
अलिक नसक्नेहरू चाहिँ पटनालीतिरै जोड्दा पनि हुन्छ क्या।
जो साम्पाङले काम गरेको राम्रो छ।
राम्रो एकदम। म भाइलाई भेट्नु पाउँदा एकदम शान्त छ, देख्नु पाएँ। मोबाइलमा मात्रै कति हेरिरहेको थिएँ, आज त आफ्नै गाउँमा आयो भाइ, अनि कति मलाई सुविधा थियो।
पानी जाँदैछ, धरानवासीले सहज रूपमा खान पाउने भयो पानी।
खानु ल उडुङ्ने भन्नुपर्छ हाम्रो कुरादेखि।
हो हो, भनिदिनु त एकचोटि तपाईँको कुरादेखि।
अब त्यसरी भन्नै पर्छ, तपाईँले रेकर्ड गर्नुहुन्छ।
फोहोर हो लु भयो। हुन्छ हुन्छ, भनिदिनु त्यो भाषामा, तपाईँको यो भाषामा।
अब के भन्नु त नि?
यो पानी जो जाने भयो।
ल खो कुरा चावा धरान बिसडाङ्का, धरान बिसडाङ्का, धरान यानि नगरपालिका आइनको धरान डाङ्का चावा बिस्न ए धरान या चावा सबै या डुङमा टोकटुम्ने आइनके चाहिँ खारिङका कि एकदम सान्ताले चावा डुङमा टोकटुम काने आपात इलिसिङ काने चावा योङटोङ आइनका अच्छा कोही कोही ओलो खिममा नङ कोही कोही काटोक पालो खिम टोकटिङका मजाले चावा डुङमा टोकटुम काने अनि चावा दुखाना होस् आइनका खोवा कुरा चावा रियाङ केयाङ सबै नासाली भन्दा डुङुम्ने ल आलाङ मिस्यो।
आउनुभयो
हजुर सर, आज यहाँ यसो श्रमदान गर्नका लागि आइयो।
यो त बबाल काम गर्नु केही होइन, केही होइन।
नाथे कामै भयो नि, नाथे नाथे।
नाथे काम नाथे भिड
यो आज श्रमदानकै लागि।
हो त। गीत मेरो छ एउटा, हाम्रो धरती हाम्रो आकाश भन्ने, त्यो चाहिँ अब रेकर्ड पनि हुँदैछ हौ, 2-4 दिन पछाडि आउनु। हाम्रो धरती हाम्रो आकाश।
सुनसरी।
ए झुम्का।
हाल चाहिँ यहाँ चन्द्र संस्कृत।
हजुर।
त्यति मात्रै
भाषण मात्रै बेसी प्रमुख अतिथि भएर गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो ठाउँमा किन हिँडेको होला हर्क साम्पाङ भनेर मैले कुरा गर्दाखेरि उसको अब त्यस्तै रहेछ, हिँड्ने नै रहेछ भन्ने।
त्यति मात्रै होइन, हामीले अघि पनि कुरा गऱ्यौँ, धराने जनताको पनि एकदमै यो विवेकता म यसमा देख्छु क्या।
कता घर तपाईँको?
हाम्रो त सानो खैरे हो।
सानो खैरे।
हजुर,
अनि यता माथि गाउँ छ कि छैन?
यता माथि गाउँ, यहाँ माथि हाडे भन्ने गाउँ यहाँ माथि छ।
हाडे।
हजुर,
अच्छा, हाडे त्यहाँसम्म गाडी आउँछ?
हाडे चाहिँ यहाँ माथिसम्म चाहिँ आउँछ माथिबाट।
यो हाडे हुन्छ कि यो माथि?
हजुर, यो माथि जुन डाँडा देखिन्छ त्यहाँदेखि हल्का माथितिर हो।
ए त्यहाँसम्म गाडी आउँछ।
हजुर, त्यहाँसम्म चाहिँ गाडी आउँछ।
त्यहाँदेखि उँधो चाहिँ बाटो छ कि छैन गाडीको?
गाडीको बाटो त्यहाँदेखि परतिर ज्यामिरे भन्ने ठाउँ चाहिँ निस्किन्छ, परतिर त्यसो जानुपर्छ।
अलिक परतिर त्यो त्यहाँनिर चाहिँ अलिक तल हो, यसरी उचाइमा
हजुर हजुर, हाडे चाहिँ अलिक माथि हुन्छ पर्छ, अनि ज्यामिरे चाहिँ अलिक तल गइदिनुपर्छ।
अलिक तल।
हजुर,
अनि कता पुग्नुभयो?
हामी यहाँ गोठ छ, गोठमा यो हर्दीहरू उसिन्नु आएको।
यो गोठ। ए यो तपाईँको गोठ हो?
हजुर हजुर,
कति राम्रो रहेछ।
तपाईँहरू चाहिँ अनि कहाँसम्म हुनुभयो?
यी पानीको खोजीमा
ए, यहाँ माथि पाइप तान्नु भएको तपाईँहरू हो?
पाइपबाट तान्दै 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 अलिकति पानी अब गुजारा गर्नु पऱ्यो।
यो पानी चाहिँ कतातिर लाने आँट्नु भयो कि?
धरानी।
ए, यहाँबाट धरान लानु भयो हो?
अनि कहाँबाट घुमाउने खोजी गर्दैछु।
ए, त्यही त, यताबाट घुमाउनु हुँदाखेरि त अब टाढै पर्छ त यताबाट।
ल थुप्रो टाढो पर्छ।
हजुर, त्यही त।
तपाईँहरू चाहिँ अनि धरानवासी कि यता?
हजुर, हामी यतै बस्छौँ।
तपाईँहरू धरान विषय हो?
हजुर, धरान विषय हो, सानो खैरे धरान विषय पर्छ।
तपाईँहरू चाहिँ कहाँको पानी खाँदै हुनुहुन्छ?
हामी यहाँ माथि सदैव त चिन्नु हुँदैन होला है, भुल्के। हजुर, भुल्के धारा त्यो।
राम्रै छ,
हजुर, राम्रै छ पानी हाम्रो चाहिँ।
म भेट्दै गर्नुपर्छ ल है।
हुन्छ, हस्।
चिन्नु भयो नि, चिन्नुभयो नि उहाँलाई?
हजुर, उहाँ अर्को साम्पाङ हुनुहुन्छ।
चिन्नुभयो? कति वर्ष?
हजुर, अब कहिले पनि हेरेको चाहिँ छैन है, अब फर्स्टचोटि उहाँलाई हेरेको, अब त्यही त मोबाइलतिर त्यो उयोतिर चाहिँ हेरेको।
झट्टै तपाईँले देख्ने बित्तिकै नमस्ते पनि गर्नुभयो होइन?
हजुर हजुर, अब फेस टु फेस त अझै पहिलोचोटि उहाँसँग भेट भएको हो, अब हेरेको
चिन्नुभयो होइन?
खै समय
थिइनँ, अब पहिलोचोटि भेट भएको, त्यही पनि यस्तो न्युजतिर होइन, यता के केतिर अब टिकटकतिर कहिले कहिले लाउनु भएको हेरेर चाहिँ उहाँलाई उहाँ हो भनेर थाहा पाएर
आज तपाईँहरूको यो गोठको छेउछाउतिर चाहिँ उहाँ झट्टै आउँदाखेरि अचम्म जस्तो लागेन?
अचम्म जस्तो लागिहाल्छ नि त अब होइन, कहिले पनि उहाँ अब धरान बिच, अब धरानकै उहाँ पनि हामी पनि धरान बिच भन्नु, अब धरान बिच तर हामी अलिक हजुर विकट छ उहाँ भनेको अब तल अलिक यो भएको ठाउँमा है, हामी चाहिँ विकट ठाउँको।
विकट छ अलिकति।
अब त्यही पनि उहाँ जस्तो मान्छे यस्तो हाम्रो गाउँठाउँ यस्तो पहाडमा है यस्तो ठाउँमा आउनुहुँदाखेरि चाहिँ अलिकति आफूलाई पनि कस्तो खुसी पनि लाग्छ है। अब उहाँ जस्तो मान्छे हाम्रो गाउँठाउँमा आइपुग्नु हुँदाखेरि अब यस्तो उयो गर्नु हुँदाखेरि अब अलिकति हामीलाई अचम्म पनि लाग्छ, अब खुसी पनि लाग्छ।
सोच्नु भएको थिएन होला यहाँ हर्क साम्पाङ आउँछ।
हजुर, अब सोचेको थिएन दाइ। अब हिजो चाहिँ यहाँ माथि फुल्के धारा पानी माथि चाँदी बजारमा चाहिँ मेला लाग्थ्यो हिजो पूर्णिमा चाहिँ। अनि त्यतिखेर चाहिँ अब मेरो श्रीमान चाहिँ धरान जानुभएको थियो, अनि हर्क साम्पाङ दाईहरू पनि गाडीमा आउनुहुँदै थियो, सायद मेलाको लागि होला भन्ने कुरा गर्नुभयो। अनि हामी पनि माथि धेरै अब साथीहरूसँग कुरा भयो, अब हर्क साम्पाङ दाई पनि आउनुहुँदैछ अरे, अब मेलाको लागि होला सायद भनेर अब साथीहरूसँग हामी पनि मेला गएको थियौँ। उहाँलाई अब देख्न पाइएन, उहाँ चाहिँ मेलाको लागि होइन, अब यो पानीको लागि यता आउनुभएको रहेछ।
हजुर,
त्यही भएर अहिले चाहिँ एकदम खुसी लागिरहेछ उहाँलाई देख्न पाउँदा। अब यस्तो ठाउँ है, रोड नआएको, अब गाडी छैन, यस्तो जङ्गलभित्र यस्तो ठाउँ पहाडमा देख्दाखेरि उहाँलाई देख्दाखेरि चाहिँ अलिक धेरै अब खुसी लागिरहेछ।
अचम्म पनि लाग्यो होला।
हजुर, अचम्म पनि लाग्छ, अब खुसी पनि लागिरहेछ।
पहिला पहिला कोही जनप्रतिनिधिहरू यहाँ आउनुभएको याद छ हजुरलाई? पहिला योभन्दा अगाडि कुनै
यस्ता नेताहरू आएको के याद छ यताउता?
सङ्घीय सांसद होस् अथवा प्रदेश सांसद कुनै जनप्रतिनिधिहरू कोही आउनु भएको छ कि छैन यतातिर?
छैन, यता छैन। अब मेरो चाहिँ यता माइत चाहिँ यता धरान बिच नै पर्छ, तर यता बडार हो कि बिहे गरेर चाहिँ यता आएको। अब लगभग 11-12 वर्ष भयो। उहाँ जस्तो अब नेताहरू चाहिँ यस्तो गाउँमा आएको चाहिँ मलाई अहिलेसम्म थाहा भएन, माइततिर पनि थाहा भएन है, अब यतातिर पनि अहिलेसम्म थाहा भएन। उहाँ नै पहिलोचोटि हाम्रो गाउँमा अब यसरी टेक्नु भएको चाहिँ उहाँ नै हो पहिलोचोटि।
अनि हजुरहरूको अपेक्षा चाहिँ हाम्रो मेयर साहबबाट हर्क साम्पाङबाट के छ अहिले यहाँ यो ठाउँको लागि हजुरहरूको के गरिदियोस् भन्ने चाहनुहुन्छ हजुरहरू?
के गरिदियोस् भन्ने?
अब धेरै छ नि, अब उहाँ जस्तो मान्छेले है यत्रो विकास ल्याइसक्नु भएको छ, विकास गरिराख्नु भएको छ। उहाँले चाहिँ अब अलिकति हाम्रो रोडहरू है भनौँ न, अब रोडहरू अहिले हिउँदोमा त अब यस्तै कच्ची बाटो भए पनि अलिकति हिँडिरहेछ है गाडीहरू।
हजुर,
बर्खामा चाहिँ हामीलाई धेरै समस्या आउँछ, अब भिर भत्किने हुन्छ, कहिले बजार जान पाइँदैन, कहिले आफूलाई खान चामल सामान ल्याउन पाइँदैन अब बर्खाको सिजनमा चाहिँ। त्यही भएर अलिकति हामीलाई चाहिँ अब पानी त हामीसँग अलिक छँदैछ है हाम्रो गाउँमा, हामीलाई चाहिँ पानी चाहिँ पुगिरहेछ।
सडकको अलिकति समस्या।
अलि सडकमा चाहिँ अलि हजुर
सडक अनि तपाईँको मोबाइलको नेटवर्कहरू पनि अलिक भनेको ठाउँमा।
कति मार्नुपर्छ यो पूजाको लागि चाहिँ खासमा?
हजुर खै 200वटा भन्नुभएको छ अरे, अब 200वटा त समात्न नै सकिँदैन होला।
कति मार्नुपर्छ? ए 200वटा चाहिँ पूजाको लागि चाहिन्छ भन्नुभएको छ।
हजुर
यो सानो सानो माछा समात्नु भएको है?
हजुर, अब ठुल्ठुलो त समात्न सकिँदैन दाइ, अब के गर्नु।
हो हो,
बल्ल बल्ल कोस्न आँटेको पनि निकालिहाल्नुहुन्छ त्यसमा।
अब निस्किजान्छ, कसरी निकाल्नुहुन्छ त?
भनेपछि 200वटै समात्ने प्रयासमा हुनुहुँदो रहेछ होइन?
अब दाइ प्रयास त जारी नै छ, त्यही पनि सकिँदैन। अब कहिले समात्ने बानी भए पो 200वटा एकैछिनमै समात्ने बानी छैन।
छैन, हो,
हजुर,
एउटा पनि परेन।
त्यही पनि नसके पनि हाम्रो प्रयास चाहिँ जारी नै चलिरहन्छ।
प्रयास जारी राख्नु पर्यो।
हजुर, छैन, अब एकचोटि समात्न नसक्दा हार मानियो भयो भने त अर्कोचोटि सकिँदैन।
सकिँदैन। हो
त्यही भएर अब समात्ने चाहिँ प्रयास जारी नै छ। अब सकिन्छ सकिँदैन, अब 1 घन्टा हुने आँट्यो, त्यहाँ 2टा कि 3टा मात्रै छ।
हो, एक घन्टामा यति। खोइ देखाउनु त नानी यता।
हजुर, ल्याउनु देखाउनु त। अझै त्यो पनि अर्कोहरू त चलाउन नमिल्ने छ, 2टा कि 3टा मात्रै चलाउन मिल्ने चाहिँ छ,
हो, ए
तिनटा छ।
3टा।
तिनवटा मात्रै चलाउन मिल्ने रहेछ।
हजुर
भनेपछि अब खोजेको खोजै प्रयास जारी नै रहेछ।
हजुर, नखोरे टोटल जम्मै गर्दाखेरि हामी त्यही 60-61 जना, 60-61 भयो।
घर।
ए
यहाँ छ सानो सानो त्यो माछा।
ओहो, यो तितै भन्ने त होइन नि, तितै भन्ने त होइन नि।
हजुर, त्यो होइन, यसलाई त खै हामी त गडेलै भन्छौँ।
अनि अब यसलाई के गर्नुहुन्छ तपाईँहरू?
अब यो चाहिँ आज हाम्रो घरमा चाहिँ पूजा छ कि, त्यही भएर पूजा गर्दाखेरि चाहिँ यस्तो चलाउनु पर्छ अरे।
ए पूजामा चलाउनु पर्छ
अनि
पूजाको लागि
भनेपछि तपाईँहरू के लिम्बू राई?
हामी राई।
ए राईहरूले पूजामा चलाउँछ यो माछा है?
हजुर, यस्तो चलाउनु पर्दो रहेछ।
गङ्गडा पनि
अब हामी राई पनि अब सबै राईले यस्तो चलाउँदैन, उता मेरो माइततिर चाहिँ अब चलाउँदैनौँ हामी यस्तो गरेला चाहिँ।
त्यही त।
अब यता श्रीमान घरमा चाहिँ यस्तो चलाउनु रहेछ।
कुन राई तपाईँहरू?
म चाहिँ कुलुङ राई हो, अनि यता श्रीमानहरू चाहिँ चामलिङ राई हो।
कुलुङ राई, चामलिङ राई।
हजुर,
ए
ऊ हेर न छुट्यो।
नगर न।
हाम्रो मेयर साहब यता जानुभएको देख्नुभयो?
हजुर, तलतिर जानुभयो। बिरामी भयो भने चाहिँ अब त्यो कसैले परेवाहरू त्यस्तोहरू चलाउनु गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो यस्तो परेवाहरूको त्यस्तो भारो चाहिँ यसले छिनाउनुहुन्छ। अब पितृ चाहिँ होइन, घरको बिरामी हुँदाखेरि चाहिँ।
ए बिरामीहरू गर्दा केही पूजा गर्नु पर्यो भने।
हजुर
ए यो खोला
चाहिँ कहिले पनि सुक्दैन।
यत्तिकै हो यो।
हजुर, यत्तिकै हो।
अब चैत वैशाखतिर पनि सुक्दैन।
चैत वैशाखतिर पनि सुक्दैन, यो चाहिँ यत्तिकै हो। माथि जुन तपाईँहरू झर्नु भएको पुल थियो नि, त्यो पुलमा चाहिँ अब अहिले सुकिरहेछ।
हजुर।
पछि हजुर बर्खामा चाहिँ त्यो बार पानी पुरै आउँछ।
त्यो झोलुङ्गे पुल त्योभन्दा त निकै तलबाट उम्रेको रहेछ है।
हजुर, यो चाहिँ धेरै तलबाट हो। अब त्यो झोलुङ्गे पुल मुनि चाहिँ पछि बर्खामा मात्रै त्यहाँ त्यतिकै आउँछ।
हजुर,
अहिले हिउँदोमा चाहिँ त्यहाँ सुकिहाल्छ। तल्लोदेखि चाहिँ हो, यो चाहिँ कहिले पनि सुक्दैन, यत्तिकै हो।
सुक्दैन एकदमै।
जस यो रुट हुँदै चाहिँ पानी जान्छ, यो भिरैभिर हुँदै चाहिँ हाम्रो धरानवासीको लागि पानी जान्छ। यो रुट हुँदै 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 यहाँबाट पनि निकै तल छ उँधो।
थुप्रो रहेछ नि दिदी। त्यो ढुङ्गा उचाल्दा त एकजनाले
त्यो ढुङ्गाको काप कापमा चाहिँ हुन्छ होला।
हजुर, नानी तर हात नथाप न तर।
जस यो भिरैभिर हुँदै चाहिँ हाम्रो धरानको लागि पानी जानेछ। यो भिरैभिरको बाटो देख्न सक्नुहुन्छ र यो रुट हुँदै चाहिँ जानेछ। रुट हेर्नुहोस् है हजुर, यो चाहिँ यो रुट हुँदै चाहिँ यो भिरैभिर हुँदै चाहिँ पाइप जानेछ र यताबाट चाहिँ घुमेर एक खन्को घुमेर चाहिँ पाइप जानेछ।
लिम्बूमा अब लेसुङै होला। ल ल ल युङसै
यो पानी यो बाह्रै मास गइ नै रहन्छ यत्तिकै।
गइरहन्छ यो बाह्रै मास यतिको त होइरहन्छ।
यो ए
अब यतिको सुक्दैन, अब जेठदेखि फेरि ए कोसी नै हुन्छ यो पानी।
ए जेठदेखि चाहिँ कोसी हुन्छ।
हजुर पल्छ नि झन् मासतिर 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 हुँदै विष्णु पाटोकै पुग्छ।
ए तपाईँ यहाँको स्थानीय, के नाम छ हजुरको?
हजुर मेरो सुखमाया राई हो।
ए पानी जाँदैछ, धरानवासीले सहज रूपमा खान पाउने भयो पानी।
खानु ल उ डुङ्ने भन्नुपर्छ हाम्रो कुरादेखि।
हो हो, भनिदिनु त एकचोटि तपाईँको कुरादेखि।
अब त्यसरी भन्नै पर्छ, तपाईँले रेकर्ड गर्नुहुन्छ।
फोहोर भयो। हुन्छ हुन्छ, भनिदिनु त्यो भाषामा, तपाईँको यो भाषामा।
अब के भन्नु त नि।
यो पानी जस जाने भयो।
ल खो कुरा चावा धरान बिसडाङ्का धरान बिसडाङ्का धरान यानि नगरपालिका आइनको धरान डाङ्का चावा बिस्न ए धरान या चावा सबै या डुङमा टोकटुम्ने आइनके चाहिँ खारिङका कि एकदम सान्ताले चावा डुङमा टोकटुम काने आपात इलिसिम काने चावा योङटुङ आइनका छ कोही कोही एउटा खिममा नङ कोही कोही काटोक पालो खिम टोकटिङका मजाले चावा डुङमा टोकटुम काने अनि चावा दुःख नहोस् आइनका खोवा कुरा चावा रियाङ केयाङ सबै नासाली भन्दा डुङुम्ने ल आलाङ मिस्यो।
साम्पाङै
साङपाङ म यो भाइ चाहिँ कुन खाले साङपाङ हो, म चाहिँ बाली साङपाङ राई हो।
जस साम्पाङले काम गरेको राम्रो छ।
राम्रो एकदम, म भाइलाई भेट्नु पाउँदा एकदम शान्त छ, देख्नु पाएँ। मोबाइलमा मात्रै कति हेरिरहेको थिएँ, आज त आफ्नै गाउँमा आयो भाइ, अनि कति मलाई सुविधा थियो। हिजो आयो भने म त तल कहाँ पो बहिनीको घरमा गएको थिएँ, उहाँ सासू खस्नु भएको थियो अनि म आउनु पाइनँ। ओम कुमार भाइ आउनु भएछ, म कति यो भाइलाई भेट्नु मन थियो, आज त देख्नु पाएँ, बोल्नु पाएको छौँ न, अब पाइन्छ होला नि कति दिन दिनै।
हो हो
मेरो छोरासँग अघि नै कुरा गरेँ, गोठमा त मेरो छोरा हो नि सामान राख्दैछ, अनि मामा भन्नु पर्दैन थियो मैले भने, अनि मलाई के थाहा त केसरी त्यसरी बोल्नु किन भनिरहनु, बोल्नुपर्छ आफ्नो मान्छेलाई।
हो
मैले भने पनि होइन, मेरो छोरा नै हो अघि भेट भएको, तपाईँहरूलाई फोन गर्नु।
हो हो। एउटा साम्पाङले अहिलेसम्म नाम पनि राख्नुभयो, काम पनि गर्नुभएको छ।
हजुर एकदम खुसी छु, खुसी।
हवस् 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 हवस्।
हस् हवस्।
मेरो साहबको अनि काकाले
किनेको?
कति गाह्रो भयो ठाउँ पत्ता लगाएर, कति ठाउँ खोज्दै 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 आयौँ,
नयाँ ठाउँ धन्न त्यहाँ
ए
त्यस आइपुग्यौँ।
लेखेर बोर्ड राखिदिनु भएको रहेछ।
हजुर।
अनि हेर्दै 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 आइपुग्यो।
ए हजुर।
हामी चाहिँ अब नैतिक समर्थन पहिलेदेखि नै गरायो मेयर साहबलाई, अहिले यसपालि चाहिँ भौतिक समर्थन गरौँ भनेर यसो
ए हजुर। ए
आएको, तर हामीले ठाउँै पत्ता लगाएन कि बिहानदेखि।
कार्यस्थलमा आएको, तर आइपुग्यौँ।
त्यसको अघि मैले माथि पनि देखिरहेको थिएँ त्यो माथि उभिएको।
हजुर, ठ्याक्कै आइपुग्यौँ।
हजुर।
अनि अझै मेयर साहब चाहिँ आउनुभएको छ अरे भनेर म काका
खोज्दै खोज्दै आयौँ।
ए हजुर, के गर्नुहुन्छ हजुरहरू चाहिँ?
ए अहिले चाहिँ पेसाले यो अब
म प्राध्यापन गर्छु महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा।
ए कहाँ? इलाममा। हजुर
र अहिले म अध्ययनरत आफै पनि छु।
हजुर
अनि छुट्टीको बेलामा चाहिँ यसो गएर यसो महाअभियानमा हामी पनि सहयोग हौँ न भनेर काका भतिजाहरू मिलेर आएको।
हजुर। ए हजुर हजुर चाहिँ
म त के अरे सामाजिक यसो कार्यकर्ता भनौँ, खेतीपाती हेऱ्यो।
हजुर हजुर। अनि यहाँ यसरी दुःख पाइ पाइ आउनु मन लाग्नुको कारण चाहिँ के हो?
अनि यसो यो दुःख, म यसलाई हामी दुःख चाहिँ मान्दिनँ होइन।
हजुर
जस्तै हामीले चाहेको जनप्रतिनिधि भनेको उहाँ जस्तो हो क्या। जनप्रतिनिधि भनेको जनतासँग एकदमै नजिक हुनुपर्छ र अर्को कुरो पारदर्शिता हुनुपर्छ क्या।
हजुर।
यदि दुईवटा कुरा मात्रै भयो भने हामीले सुशासन कुरा गर्न सुहाउँछ, नत्र सुहाउँदैन। अब त्यो सबै उहाँमा छ होइन।
हजुर
र अर्को कुरो उहाँको त्यो कामप्रतिको त्यो समर्पण भाव छ क्या उहाँको।
हजुर।
जस्तै म पनि बिहानदेखि नै उहाँको अपडेट हेर्छु, 4 बजी नै अथवा 3 बजी उठिसक्नुहुन्छ उहाँ, अनि अपडेट गरिराख्नुहुन्छ। अनि अर्को कुरो ठुलो कुरो चाहिँ उहाँको भिजन छ क्या। अब यो कसले देखाएको थियो होला भन्नुहोस् न। अब हामी त यो जिन्दगीमा अब आउँदा पनि आउँदैन थियौँ होइन। अब जनप्रतिनिधि मेयर जस्तो मान्छे भएर उहाँले सबै आफ्नो डाँडा काँडा स्रोत, सम्भावित स्रोत के छ सबै कुरो पत्ता लगाएर र त्यसलाई कसरी उपयोग गर्न सकिन्छ। जस्तै यो त पानी बगिराखेको छ नि त, अब यसलाई जनताको लागि जनताको जीवनमा चाहिँ यसलाई उपयोग हुने चाहिँ कसरी हो भन्ने कुरो उहाँको जुन भिजन छ क्या, र त्यो भिजन मात्रै होइन उहाँको एक्सन पनि छ।
हो त, खेरो हजुर हजुर
त्यसैले त्यही कुराबाट हामी एकदमै प्रभावित हौँ होइन।
हजुर हजुर।
अनि अब जाउँ न एकचोटि हेरौँ होइन कस्तो हुँदो रहेछ त्यहाँ भनेर यसो भन्नको लागि मात्रै हो। दुःख भन्दा पनि रमाइलो भइरहेको थियो त है।
कति बजे हिँड्नुभयो तपाईँहरू?
हामी बिहानै गाउँबाट त हामी 7 बजे हिँडेको थियौँ
घरबाट
ए हजुर।
7 बजी हिँडेको थियौँ होला, तर आउने ठाउँ हामीलाई अब कता जाने कता जाने थाहा भएन।
ए
अनि हाम्रो गाउँको एकजना भाइ हुनुहुन्छ
हजुर।
धरानमै,
सनम तामाङ,
ए सनम, सनम भाइ।
सनम भाइलाई भेटेर अनि
उहाँसँग भेट्यो,
हजुर
उहाँले थोरै रुट पत्ता लगाइदिनु भयो।
हजुर।
अनि त्यो रुट पत्ता लगाउनु फेरि हामीलाई गाह्रो भयो है,
गाह्रो भयो तै
गाह्रो हुन्छ फेरि।
अब फर्स्ट टाइम आएको यता,
पनि बिस्तारै बिस्तारै
अँ
त्यो मङ्गलबारदेखि म त छिरेकै थिइनँ।
अँ
अनि त्यो पनि सोधे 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 आयो, उहाँले भाइ बताए अनुसारको लोकेसन। अनि उहाँलाई फेरि बिचमा एकजना दिप राई, उहाँले भन्ज्याङ आएर ओह्रालो झर्नु भन्नुभएको थियो र त्यो सुनेको थियौँ फोनमा, त्यतिकै भरमा आयौँ।
अँ देव राई। हजुर। अँ हजुर।
अनि यसो खुसी लाग्छ।
अँ हजुर
अनि मेरो साहबको पनि अपडेट त्यो स्टाटसमा हेरिरहन्छु, अनि त्यहाँबाट आज के रहेछ त होइन त्यो थाहा पाइन्छ।
हजुर।
अनि जानु मन लागेको छ निकै अगाडिदेखि नै हो, तर अब समय अभाव आफ्नो कारणले गर्दाखेरि आज चाहिँ आयो,
हजुर। एकदमै।
तर अब आइन्छ,
खुसी लाग्यो।
हजुर।
अब यसो बेलामा मौका पाउने चाहिँ आइहाल्छु होइन।
एकदमै।
म पहिलादेखि आउला आउला भन्थेँ कि, तर त्यही हो, एकजना साथी बसेर बसेर गफ गरिदिने मान्छे भइदिने सजिलो हुन्छ भनेर चाहिँ आउनु खोजेको, तर अहिलेसम्म चाहिँ साथी नै भेटेको चाहिँ आज यो भेट्यो, अब बिस्तारै भेटिन्छ।
हो हो। एकदमै खुसी लाग्यो।
अनि हामीलाई नजिकै चाहिँ त्यो अहिले उहाँले त्यो 15 नम्बर वार्डको लागि बनाउँछ नि ट्याङ्की,
भर्नेमा ट्याङ्की भइरहेको
भन्ने हो, त्यो नजिक हुन्छ
त्यहाँ जाने भनेको कि, तर कसरी नै यहाँ आउने भनेर चाहिँ हामी एकदम उ गर्छौँ, बिचमा एउटा काम के परिन्छ अनि हामी
के मिन
हजुर।
आउनु पाउँछौँ क्या, तर अब हामी आउँछौँ।
देश यहाँ आएको खुसी लाग्यो हामीलाई पनि होइन।
यो चाहिँ अब तपाईँले अघि भन्नुभयो जस्तै मै पनि हिजो फर्स्ट टाइम यहाँ आएर पानी बिचमा उम्रेको छ क्या, फेरि कस्तो अचम्म है।
यो एकदमै ए हो, हामी त हेर्दै आयौँ
होइन हामी त्यही सल्लाह गर्दै हामी त खोलेको लागेको नि त, कालो थियो यहाँ भर्खर पानी सुकेकै सुकेको भने त एकछिनपछि अब हामीलाई त्यतातिर ध्यान गएन।
हो हो।
अनि यसो भित्र हेरेर तल हेर्दा एकैबेला पानी हामी तर्सेको नि।
त्यही त, त्यो सुकेको जस्तो देखिने, तर त्यो उम्री जरुवा अब उम्रिन उम्रिन लागेको रहेछ क्या त्यो पनि है।
उम्रे त जस्तो हो।
अनि हिजो म पनि छक्क परेँ फर्स्ट टाइम अब यहीँ धरानमा हेर्नु यत्रो उमेर भइसक्यो।
हो, यो त साह्रै राम्रो प्रोजेक्ट हो क्या,
तपाईँले भन्नुभयो जस्तै अब हाम्रो जनप्रतिनिधिहरू पनि
खोज्नु पऱ्यो नि।
यसलाई मैले अघि त्यो बाटो त्यो जुन एउटा अप्ठ्यारो छ कि
हजुर।
भ्यू देख माथिको भ्यू
मेयर साहबको त्यो हिँड्ने बाटो होइन नि त, मेयर साहब त चिल्लो गाडीमा
हो
हाम्रो बुझाइ।
घुमाउने कुर्सीमा बसेर अनि जनताको सुख दुःखको लागि त्यही उहाँको भनेको घरबाट निस्किने, अफिस आउने, निस्किने, घर जाने आउने गर्नुपर्ने मान्छे।
हो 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 हो। यसो अतिथि खाने, कहीँ अतिथि खानुपर्ने।
अतिथि खाने, उद्घाटनमा जाने, त्यति
धेरै भाषण मात्रै बेसी प्रमुख अतिथि भएर गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो ठाउँमा किन हिँडेको होला हर्क साम्पाङ भनेर मैले कुरा गर्दाखेरि उसको अब त्यस्तै रहेछ, हिँड्ने नै रहेछ भन्ने
अँ अँ
मात्रै होइन, म अघि हामीले अघि पनि कुरा गऱ्यौँ, धराने जनताको पनि एकदमै यो विवेकता म यसमा देख्छु क्या।
हजुर।
आखिरी धराने जनताले पनि योभन्दा अगाडि पनि मेयर त धेरै छान्नु भएकै होला होइन, तर अब किन त उहाँ एउटा स्वतन्त्र व्यक्तिले चाहिँ आज भारी मतका साथ मेयरमा जित्नुभयो त भन्दाखेरि त्यो धराने जनताको विवेकशीलता पनि हो क्या।
हजुर।
आखिरी उहाँले सही डिसिजन गर्नुभएको रहेछ नि त। अनि यस्तो त कति एक वर्ष पनि भएको छैन उहाँले जित्नु भएको,
छैन,
छैन कहाँ चाहिँ।
तर यो त अब
9-10 महिना भयो।
रनिङ
उहाँको त देखिने काम हो क्या, यो चाहिँ यो देखिन्छ। दुईवटा कुरो जस्तो उहाँले अहिले गर्दै गर्नुभएको दुईवटा कुरो, एउटा भनेको वृक्षारोपण र अर्को भनेको लागु पदार्थ विरुद्धको जुन अभियान छ, यो यसको रिजल्ट हामीले कम्तीमा 10 वर्ष पर्खिनुपर्छ।
हजुर। अभियान।
यो यस्तो भिजनरी काम हो है, त्यो 10 वर्षपछि पनि त्यसको रिजल्ट देख्न सुरु गर्छ क्या। त्यसैले यस्तो भिजन लिएर उहाँ हिँड्नु भएको छ, त्यसैले उहाँलाई अब धरान जनताले त सहयोग गर्नुभएकै हो होइन, हामी सबैले पनि गर्नुपर्छ।
हजुर हजुर।
भन्ने मेरो चाहिँ अब कुरो हो।
एकदम हजुर।
पाइप आइपुगेछ अरे कि अब हामी पाइप बोकेर मात्रै जान्छौँ हामी क्या।
अब बोक्नु जानु भन्दैछ, एउटा पाइप चाहिँ ल्याइदिन्छ।
ए ल हजुर, ए एकदम ल खुसी लाग्यो।
अनि उहाँले त्यो अहिलेसम्म गरिरहेको उयोहरू छ नि, त्यो सबैलाई अब घुमाउँदै लाने क्या हामी चाहिँ।
हजुर
आज दिनभरि यतै हाम्रो टाइम।
ए हजुर हजुर।
हामी यतै पकुवा पनि कता जान्छौँ हामी होइन, सबै हामी हेर्छौँ।
त्यहाँ कहाँ कहाँ उहाँको त्यो
ओहो
म केशरजङ पूर्व छाने मगर, हाम्रो घर चाहिँ मोरङ केराबारी हो,
हजुर। ए
म पूर्ण प्रकाश पूर्व छैन, म घर केराबारी साथ हामी एकै ठाउँ तल्लो घर माथिल्लो घर।
हामी सँगै।
अनि उहाँहरू बेलबारीबाट आउनुभएको रहेछ
केराबारीबाट
अनि इलाममा पढाउनुहुन्छ उहाँ।
हो।
तपाईँको पोस्ट देखेर खोज्दै सोध्दै आइपुग्नु भएको रहेछ।
ए यस्तो छ हाम्रो हैरानी, हाम्रो हैरानी यस्तो छ। धन्यवाद छ तपाईँलाई, welcome छ। माछा ल welcome छ तपाईँहरूलाई। अब त्यहाँबाट उता माथिबाट यता पारी उतार्ने ल, यता माथि भन्छ, यहाँ फेरि पर छ
कुन यहाँ?
पारी गरेछ, उता यताबाट घुमाउनु
कुन रुट हुँदै जाने भयो अहिले?
यताबाट
यो रुट हुँदै चाहिँ जाने भयो।
यो रुट, यो सिधै
यो माथि भिरबाट
यो माथि छाडो
हजुर।
ढुङ्गा यो चाहिँ
ल सात भाइ ढुङ्गा 1 2 3 4 5 6 7, अरे 7वटै छ त, उता 4वटा, 1 2 3 4।
यहाँ सात भाइ ढुङ्गा।
सुँगुर देऊ भनेको सुँगुर पानी ट्याक्कै छ।
मेन्टेन गर्नुपर्छ,
जो यहाँ पाइप आइसकेको छ तानिएर यहाँसम्म आइपुगेको छ। अहिले चाहिँ पाइप तानेर
प्रेसर धेरै हुन्छ। भाइ
तार्ने यो ढुङ्गादेखि मुनितिर
यो ढुङ्गा, यो ढुङ्गा
अनि ऊ त्यो पर रुखमा जान्छ, ऊ पर पर हो।
होइन हौ, यो त त्यहाँबाट यो त बबाल काम गर्नु केही होइन, यो नाथे काम, नाथे भिड।
नाथे कामै भयो नि, नाथे काम,
सर ल ल ल ल ल ल एउटा राम्रो फोटो।
नाथे कामै भयो होइन।
हजुर
तपाईँ नि आज आउनुभएछ।
ल
यो आज श्रमदानकै लागि आउनुभयो आज
हो त, आज अफिस बन्द गरिदिएको सर एक दिनको लागि।
हो?
अनि हुन त अस्ति नै बिरुवा रोप्न नि गइएको थियो, अनि
हो
हजुर सर नमस्कार, सेवा।
उता उता ढुङ्गा फुटाउन नि गइएको थियो।
हो
तर आज चाहिँ हिजो सरको स्ट्याटस पढेँ, अनि ल ठिक छ आज चलिदिने भनेर म मात्रै होइन मेरो भतिजलाई लिएर आएको छु।
अहिले म यहाँ माथि विष्णु बारीकातिर।
हो
मेयर साहबलाई। अब मेयर साहबको होइन काम, खास हाम्रै नि धरानीको काम हो नि यो होइन।
हो
हजुर
खाने के मेयर साहबले मात्रै पानी खाने हो र हामीले नै खाने हो नि होइन र।
हो
अनि त्यही भएर अब हामी अनि त्यही भएर अब मैले चाहिँ
खोइ के भन्नु र, त्यस्तै हो हाम्रोहरू, हाम्रो मान्छे हामी कोही पनि काम लाग्दैन हो सर।
हो त नि।
जाउँ न, अब हामीले चाहेको त्यही हो, तर अब हामीले गरिराखेको छौँ।
आउनुभयो
हजुर सर, आज यहाँ यसो श्रमदान गर्नको लागि आइयो।
हो।
धरानको लागि केही त गर्नुपर्ने रहेछ भनेर।
यो त सबै धरानवासीले खाने कुरो पानी होइन।
ओहो धरानवासी, अब यी यत्रो पानी बगिरहेछ खोलामा होइन, तर यो पहिलेका जनप्रतिनिधिले पनि गर्न सक्थ्यो नि त, तर गरेन। के छ भन्दा जानी जानी धरानका जनताहरूलाई चाहिँ यो काकाकुल बनाएको रहेछ भन्ने कुरा चाहिँ बुझियो क्या। अब यसमा त गरिब सर्वसाधारणहरू मरिने रहेछ होइन, सिधा साधा हामीले चाहिँ पार्टीको लागि जीव ज्यान दिएर लड्यो, तर उनीहरूले चाहिँ उल्टो हामीमाथि अपराध चिताइराखेको हुँदो रहेछ क्या होइन। यो गर्न सक्ने काम हो नि त, किन गरेन त? यहाँ यस्ता छन् क्या हाम्रो देशमा शासकहरू, के गर्नु है?
भनेपछि पानी पहिले नै यो जानु पर्थ्यो सङ्कलन।
पहिले गर्न सक्थे नि त, तर किन गरेन होइन? मान्छेलाई ट्याङ्करबाट किनाएर उ गरेर है यति धेरै के गर्नु। अब जनताले बुझ्दैछन् होइन। म त के भन्छु भने अब हाम्रो भविष्य भनेको राजनीतिले नै बनाउने हो होइन। र इमान्दार व्यक्तिहरूलाई चाहिँ अब चुन्नुपर्छ। पार्टी हेरेर भोट नदिनुहोस्, तपाईँले जाति हेरेर भोट नदिनुहोस्, धर्म हेरेर भोट नदिनुहोस् होइन। तपाईँले दुनियाँभरको के के हुनु तपाईँको माथि पुर्याउँदै गरेको त्यही हो मान्छेले हाम्रो काम गर्छ कि गर्दैन होइन, देशलाई समृद्धि बनाउँछ कि बनाउँदैन, हामीलाई सुख शान्ति दिन सक्छ कि सक्दैन, त्यो हेरेर त्यो बुझेर चाहिँ चुनेर पठाउनु पर्यो क्या। अनि म त्यही सारा नेपाली जनताहरूले सुख शान्ति र समृद्धिको आवास गर्नु पाउँछ, नभए नेपालीहरू जतिको कुकुरले नपाएको दुःख पाउनुपर्छ क्या, त्यो कुरो बुझ्नुपर्छ।
भनेपछि त्यो किसिमको लहर पनि आयो नि त, एक किसिमको अहिले अलिक फरक व्यक्ति चुन्नुपर्छ भन्ने किसिमको एउटा विद्रोही स्वभाव पनि आयो होइन।
ओ जनतामा त्यो एउटा चेतना आइरहेको छ, त्यो ठुलो कुरो हो, एकदम खुसी लागिरहेछ। अब आउने चुनावमा त यी यस्ता जुन हामीलाई दुःख दिने पार्टीहरू छ नि, हामीलाई गरिब बनाउने, हामीलाई बेरोजगार बनाउने पार्टीहरूलाई त अब आउने चुनावमा एउटा वडा अध्यक्षसम्म पनि जिताउनु भने सबैले जिरो बनाइदिनुपर्छ क्या, त्यो काम गर्नुपर्छ। अनि आमूल परिवर्तन त्यहाँबाट सुरु हुन्छ।
भनेपछि अहिले जुन अब पार्टीकै कुरा गरे पनि तिनीहरूले पनि त केही न केही त सिकेकै होला नि त भन्ने केही लाग्छ तपाईँलाई?
उनीहरूले जानेको सिकेको सबै छ, तर उनीहरूले चाहिँ केपट्टि ध्यान दिन्छ भन्दा जनतालाई कसरी दुःख कष्ट समस्या दिने पहिलो कुरो, जनतालाई कसरी गरिब बनाउने। अनि जो चुनेर पठाएका जनप्रतिनिधिहरूको भावना चाहिँ के हुन्छ भने जनताप्रति हुँदैन, म कसरी पैसा कमाउने है, गरिब दुखी मर्दैछ कि मर्दै छैन त्यो बुझ्दैन के। यसलाई समस्या पऱ्यो भने जति गरिब दुखी हुन्छ, जति जनताले दुःख कष्ट समस्या पाउँछ नि त्यति रमाउँछन् के। त्यस्ता व्यक्तिहरूलाई हामीले जिताएर लागिन्छ त।
भनेपछि अहिले सिकाइ पनि त होला नि त, जस्तो मेयर हर्क साम्पाङले यतिको गर्नुभयो, अब हामीले नि केही गर्नुपर्छ भन्ने किसिमको केही न केही चेत त पलायो होला।
त्यो पलाउनेको अलिअलि पलाए, नभए चेतना अझै आउँदै आएको छैन। अब यिनीहरूपट्टि आशा गर्नु भनेको नि पहिले खोइ एउटा खोइ के कहानी, बाख्राको के काटी के सजिलो भने जस्तो त्यस्तै हो क्या यिनीहरूलाई।
छैन
त्यो कारणले गर्दाखेरि यो आए जस्तो चाहिँ लाग्दैन मलाई।
लाग्दैन।
उनीहरूको मनमा एउटा के पीडा छ भन्दाखेरि अब जनतालाई दुःख दिनुपर्ने ठाउँमा, यसरी समस्या दिनुपर्ने ठाउँमा यसरी काम गर्दा त यिनीहरूले त आराम सुख पाउने भयो भनेर उता चाहिँ चिन्ता हुन्छ क्या, त्यस्तो अवस्था छ।
जस्तो अहिले मेयरले गरेको कामप्रति थोरै रिस डाहा गर्ने पनि त होला नि।
छन् होइन, त्यो चाहिँ अब पार्टीकै मान्छेहरू हुन्छन् जो थिङ्किङ पावर सोच विचार कम भएको मान्छेहरू चाहिँ त्यस्तो हुन्छन्।
हो
आयो है।
आयो हजुर आयो।
त्यही भएर बोकेर आउनु भयो नि त।
किलो पो लागेको छ है पाइप बोकेपछि।
ए पाइप चाहिएको छ र यहाँ हाम्रो सरलाई पनि धन्यवाद।
धरानलाई चाहिने लाउरेको सहर मात्रै होइन, श्रमजीवी श्रमदाताको सहर भनेर चिनाउनु भएको छ हाम्रो मेयर हर्क साम्पाङलाई। हामी सबैले चाहिने सक्दो सहयोग गर्नुपर्छ है। पार्टी यो वाद यताबाट उठेर हामीले उहाँलाई यो जुन यसरी चाहिने यो खानेपानी खुवाउने जस्तो यो पवित्र कार्यमा चाहिने उहाँले गर्नुभएको छ, यसलाई हामीले एकदम सक्दो म तन मन वचन सकिन्छ धनबाट भने पनि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
कसो देखिन्छ? के अरे एनटी लाइट देखेको छैन? एनटी लाइट त देखेको छैन नि।
आजको यो चाहिँ अब सधैँको गीत मेरो छ एउटा, हाम्रो धरती हाम्रो आकाश भन्ने, त्यो चाहिँ अब रेकर्ड पनि हुँदैछ हौ, 2-4 दिन पछाडि होला।
हजुर हजुर
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
साह्रै राम्रो
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
हो,
श्रम गरौँ कर्म मन पर्यो, कर्म गरौँ कसको हेर्नु आस।
एकदम एकदम। कहाँ विदेशीले गर्छन्, हामी आफै गर्नुपर्छ।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो गीत हुन त छोटो गाइयो, तर यसको लामो व्याख्या विश्लेषण हुनसक्छ जस्तो लाग्छ।
हो,
श्रोता दर्शकले बुझिसक्नुभयो। हामी आज कोका खोलामा अब यो चाहिँ नि 2079 साल फागुन 24 गते आएको छौँ र हिजोदेखि हाम्रो यहाँनिर चाहिँ नि श्रम सुरु भयो। पाइपहरू हामीले गाँच्दैछौँ। यो एउटा महा अभियान हो। यहाँ चाहिँ हामी 25 किलोमिटर भिर जङ्गल हुँदै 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 यो बगिरहेको यो मजाले बगिरहेको सङ्लो पानी है, यो चाहिँ सप्तकोशी हुँदै बिहार हुँदै तपाईँको चाहिँ समुद्रमा पुग्छ। यो पानीलाई चाहिँ धरानी जनताको धारामा ल्याउने अभियान हो, यो जीवनको अभियान हो। र यो अभियानलाई मैले चाहिँ कोका खानेपानी सहयोग अभियान भनेर चाहिँ नाम दिएको छु। र यो कोका खानेपानी सहयोग अभियानमा सबैजनाले के सक्नुहुन्छ तपाईँ होइन, सबैजनाले अब श्रम गर्न आउन नसक्नेले एउटा पाइप किनेर दिँदा पनि हुन्छ। त्यो सरकारको मुख ताकेर, प्रदेशको सङ्घको मुख ताकेर बसिरहेर चाहिँ हुँदैन। पानी आएन भनेर गुनासो नगर्नुहोस्, मलाई फोन नगर्नुहोस् है। छैन नै त के आउँछ त, ट्याङ्कीमा भए पो आउँछ, सिधै कुरा। तर त्यो ट्याङ्कीमा ल्याउनको लागि हामी अभियान गर्दैछौँ। यो अभियानमा चाहिँ तपाईँहरू आउनुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, सबै सहयोगी साथीहरू, श्रमदाता साथीहरूको जय होस्।
यो हाम्रो कति समयसम्म सक्ने लक्ष्य छ त मेयर साहब?
धन्यवाद। यो त जति सक्दो छिटो गरौँ भनेको, यो असार होइन, यो असार होइन, असारमा त हाम्रो के अरे वर्षक चाहिँ चैतभित्र गरौँ कि भनेको।
स्टप यो असार मसान्तसम्ममा सकिन्छ चैतभित्रै? आहा, यो त
दुस्साहसी मान्छे हुँ, अब खै के हुन्छ,
25 किलोमिटर यत्रो पाइप तानेर चैतभित्रमा एक महिनामा सकिन्छ त मेयर साहब?
गरौँ भनेको, अब के हुन्छ है।
ल ल ल ल, हामी सबैले होस्टेमा हँसी गर्नु ल ल,
ल ल हस् हस् हस्, ल लागौँ है। अब कता हो साथीहरू?
कता के के गर्नु?
दुइटै रेडी गर्दैछ त, अर्को हिजो
ल अब कहाँ कहाँ बोक्नु पर्ने, ल
के
तारहरू जोडेको थिएन, हिजो तारहरू जोडेको थिएन नि अर्कोमा सक्नु
के गर्नुपर्ने?
के भयो?
लागिसक्यो, तार जोड्दैछ अरू दुईवटा चलाउनुको लागि।
ए ल त्यो अर्कोमा जोड्ने, अनि तिनवटा चल्छ चल्दैन? बर्ड फ्युजन दुईवटा जेनेरेटरले चल्छ, तिन ठाउँमा गाँच्ने हो है।
चल्छ तिनवटा चल्छ।
अनि अब भोलिदेखि भोलि दुईवटा जेनेरेटर किन्ने, उता पलतिर पनि गाँच्ने होइन, हुँदै हुँदै 50वटा जेनेरेटर बाँकी किन्नुपर्छ।
ट्याङ्की चाहिँ कहाँ बनाउनु हुने?
किन्ने नै हो ट्याङ्की, ट्याङ्की सुम्नीमा, ट्याङ्की यहाँ बनाए, यहाँ त नबनाउने, यहाँ त यहाँबाट लाने हो कि।
होइन यहाँ हो, यता डाइरेक्ट हो। ए
यो चाहिँ फागुन चैत वैशाख जेठको लागि हो होइन। जेठ सकेपछि यो पाइप चाहिँ उठाएर ऊ माथि रुखमा झुन्डाउने हो, किनभने त्यसपछि त माथिकै हाम्रो पानी थामिन सक्नुहुन्छ नि त नि। सानो सर्दो सर्दो भालु खोला सेउती खोला केही तर्नु सकिँदैन, अनि यो पाइप किन लगिरहेको होइन।
ए हो र।
अनि फेरि पुस अन्तिममा आउने, त्यो झुन्डुको टर्काबाट निकालेर यता लाउने।
फेरि लाउने,
आइडिया हेर्नु न,
यहाँ चाहिँ एउटा ठुलो चौकाको रूप भएको हो कि
आइडिया हेर्नु न। खै कता हो? अन गर ए भाइ।
अलिक ठुलो भएर त्यहाँ झुन्डाइराख्नु पर्ने क्या पाइप। के पाइप लानुपर्ने हो कि के छ?
हाँस्नु तपाईँ। यो यिनीहरू बटुल्ने, यिनीहरू बटुल्नु, यसो उसमा राख्नु।
बटुलेर जलाउने लास्टमा
यो त तल फ्याक्ट्रीमा लग्यो भने त यसको फेरि एउटा पाइप बनिहाल्छ।
यो साथीहरू सम्हालेर
कता कता यो हो नि त।
त्यसो त बोरामा भेला पार्नुपर्ने हो।
बोरा यस्तोमा त हुँदैन, यो अलिक कचेर अब हालेको छ अर्को बोरा
यो सिमेन्टको बोरा ल्याउँ होइन,
अहिलेलाई चाहिँ
अहिले त्यसैमा राख्दा पनि हुन्छ है, यसैमा राख्दा पनि हुन्छ।
यहाँ त फोहोर हालेको छ, मैले फोहोर हालेको छ मैले त्यहाँ।
एकजनाले त्यही उठाइराख्नु है। अर्को पनि फेरि ल्याउने क्या नि बिचमा गर्दै जेनेरेटर सार्दै लाने हो क्या।
जेनेरेटर बोक्दै लागेर त साध्यै नै हुँदैन कि।
ए एउटा राम्रो मलाई सुहाउने खालको नेपाली पारको खुकुरी ल्याउनु, त्यही त काट्नु पर्यो त, दाँतले त भयो हुने। हात यस्तो बनाउनु पर्छ भाइ, यस्तो बनायो भने सजिलो हुन्छ। उहाँलाई पनि एउटा बनाइदिनु।
अघि ए खुकुरी उहाँ रहेछ त।
एउटा
र यो जोडी ए झुम्का ए हजुर, ए पढ्दै हुनुहुन्छ।
सुनसरी हाल चाहिँ यहाँ चन्द्र संस्कृत।
ए किन आउनु मन लागेको त यता?
यहाँनिर चाहिँ मुख्य श्रमदान, किनकि अब धरान भनेको हाम्रो नेपालमा पर्छ। नेपाल धरानको विकास भनेको हाम्रो नेपालको विकास हो, हाम्रो नेपालको समृद्धि हो। त्यस कारणले गर्दाखेरि आफ्नो मात्र होइन कि हामी त समृद्ध सिङ्गो नेपालको सोच्नुपर्छ नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ आज धरान धरान मिलेर, गाउँ गाउँ मिलेर, सहर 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 मिलेर देश बन्छ। त्यस कारणले गर्दाखेरि धरान लगायत आज धरान विकास भयो त भोलि यहाँबाट केही सिकेर हाम्रो पनि विकास हुन्छ, जसले समष्टिगत रूपमा हाम्रो नेपालको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि आज बिदाको समय पारेर म पनि आफ्नो श्रमदान गर्नको लागि यहाँनिर।
चन्द्र संस्कृत म्याम कतिमा पढ्दै हुनुहुन्छ?
चन्द्र संस्कृतमा म 11मा छु।
11मा। के नाम तपाईँको?
मेरो सृजन।
ल, thank you. म एकछिन विद्यार्थी पनि भाइ आउनुभएको छ। उहाँले भनेको गाउँ गाउँ मिलेर सहर सहर सबै देशै बन्छ, देशको समग्र विकास हुन्छ। त्यसको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। तपाईँहरूले विचार व्यक्त गर्नुभयो।
विदेश जाने भन्दै हुनुहुन्थ्यो, आज पनि आउनु भएको छ है?
19 तारिक मात्रै हो जाने कि टाइम के अरे जानु छ क्या, जानु चाहिँ सिटी खै सिटी
ए 19 तारिक हो। सिटी
अझै तल तान्नु, यहाँ चाहिँ जोड्नु पर्यो
होइन, यहाँ भयो होला, अब के के छ?
खै नि होइन, अझै तल सार्ने भन्ने। ल ल ल
एकछिन है, एकछिन है, एकछिन है, एकछिन अरे हामीले यसो गर्नुपर्छ कि, यसो गर्नुपर्छ क्या, हातले भन्दा यस्तो हुन्छ नि त। तिर तिरमा आयो, तिर तिरमा
मेयर साहबको धमाधमाले अहिले श्रमदानको महाअभियान सुरुवात भएको आज दोस्रो दिन
लजेर तित गर्दाखेरि तान्ने हो है।
शहीद कम्मरमा खुकुरी नरिवलको डन्डीले पेटी बनाउनु भएको छ उहाँले।
खै त के हो?
मजाले तान्नु अब त्यसो पाइप तान्ने काम चाहिँ अब धमाधम भइरहेछ। ल आज सुदर्शन सर पनि ल हाम्रो मेयर साहबको स्वकीय सचिव सुदर्शन लिम्बू पनि अहिले आएको चाहिँ हो हो
पारी जानुहोस्, म जान्छु।
हो हो।
होइन यता त्यहाँ लान सकिँदैन, भयो हुन्छ, नत्र जान्छ जान्छ, छोडिदियो छोडिदियो छोडिदियो, धेरै दुःख नगर्नु। आइरन लागेको जस्तो त कहाँ हुन्छ।
कहाँबाट जान्छ अरे यो भिरै डरलाग्दो भिर हुँदै पो जाने रहेछ है।
यो त केही पनि होइन, यहाँ तल खै के जाति भन्ने त्यो भिर रहेछ, यस्तै छ त्यतातिर। अब त्यहाँ चाहिँ कसरी लाने भनेर अब आफै छक्क परेको छु कि म चाहिँ।
डरलाग्दो भिर छ त्यो।
डरलाग्दो छ एकदम भन्छ। अब त्यहाँको स्थानीयहरू खुदै भन्छ खतरा छ त्यहाँ भनेर, यो त केही होइन भन्छ। अनि हामीलाई त त्यसै पनि भित्रभित्र डर लागिरहेछ। तर हेरौँ अब गर्दै जाँदाखेरि बाटो पनि त खुल्दै जाला नि त, कुनै न कुनै आइडियाहरू आउँदै जाला। तर कुरो सुन्दाखेरि चाहिँ अब भन्ने खालको भइरहेछ नि।
एकछिन छोडौँ यहाँ भाइ, छोडिदिउँ ल, ल जाउँ माथि। अब
डोरी छ भनेको त्यति हो।
त्यहाँदेखि नै पाइप जोडेको जोडै भयो अरे है।
ब्रिटिसको पोलिसी, जर्मनको ट्याक्टिस, अमेरिकाको सर्टगन, नेपालको ग्याट्टिस।
खाजा लिएर आऊ।
ल लिएर आऊ, लिएर आऊ, ले उहाँ
आज चाहिँ आएँ अब।
कुन चाहिँ? ए फिनिस, गुड। त्यो पनि
हामीले लगायो नि त्यहाँ आउने उम्किएछ धन्नै मै।
ल
जस आज पनि आउनुभयो।
हजुर, आज नै आइपुगेँ म।
जस यहाँको पानी जाने भयो।
हजुर, पानी जान्छ। अब हामीले अब आँटिसकेपछि सुरु गरिसकेपछि अब सक्सेसै हुन्छ है।
कताको त्यो बिस्कुट नास्ता ल्याउनेहरू
हामीले अब जनताहरूको पनि लागि पर्नुपर्छ होइन, नेताहरू पनि लागि पर्नुपर्छ होइन।
अघि मैले यहाँ ट्याक्कै तयारी गरेको थिएँ।
त्यसो गऱ्यो भने छिटो नै पुग्छ होला जस्तो लाग्छ। मलाई त खुसी लागिरहेछ। हिजो चाहिँ आउनु पाइनँ, अनि आज चाहिँ फेरि आइपुगेँ। यस्तै छ।
आज चाहिँ घुमिफिरी आइपुग्नु हो।
हजुर, आइपुगेँ यहाँ।
जस पानी अब गएपछि केही सहज हुन्छ।
सहज हुन्छ यसले, अब निकै टेवा पुग्छ। अब यसले नै त सबै त पुग्छ भन्नु त सकिँदैन। अब बढ्दो सहर होइन, अनि अब पछाडि अब सप्तकोशीको पानी, तमोरको पानी ल्याएपछि चाहिँ हुन्छ होला। यो चाहिँ अब अलिकति केही मात्रामा मरिजाने चाहिँ हुँदैन धरानको जनताहरू भन्ने।
हो, नाम पनि भनिदिनु न हजुर।
मेरो टिका सिंह लिम्बू, धरान 19।
हवस्।
धन्यवाद।
सिङ्गापुरबाट ल्याएको पानी मात्रै बत्तीले ऊ जाम पनि आयो।
यहाँ त अब 10-12 जेनेरेटर किन्छौँ हामी ठाउँ ठाउँमा, यहाँ स्वरामा तल कहाँ कहाँ पटनाली, अब पटनालीतिर पनि गाँच्न थाल्छन् साथीहरूले।
पाइप जोडेर।
ए भनेपछि यो पाइप चाहिँ अलरेडी जोडिसकिने।
ए पाइप चाहिँ ठाउँ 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 जोड्ने भयो त्यो भनेको चाहिँ।
पाइप फाइभ फाइभ ठाउँ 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 ठाउँमा जोड्ने हो क्या।
ए
पटनालीमा जोड्नु थाल के अरे, अब त्यो अलि अल्छी गर्नेले पटनालीसम्म त आउनु सक्छ नि त होइन।
हो हो
अब म जस्तो अलिकति कमान्डो ट्रेनिङ गर्ने खालको मान्छे चाहिँ भिरमै आउँछ,
यो चाहिँ तान्नु पर्यो। हजुर हजुर, यो चाहिँ तान्नु पर्यो।
अलिक नसक्नेहरू चाहिँ पटनालीतिरै जोड्दा पनि हुन्छ क्या। त्यहाँ पनि जङ्गलमा अब बाटो त हो नि त कमसेकम त्यो पनि होइन।
हो हो हो।
त्यहाँ हामी एउटा एलिभेसन हेर्छौँ होइन, यहाँ अब 470 मिटर छ भने त्यहाँ अब हेर्छौँ के अरे जिपिएसले, अनि कहाँसम्म चाहिँ पुऱ्याउने भने त्यहाँनिर ट्याक्क गरिसकेपछि पाइप त्यहाँ झर्छ, त्यहाँ जेनेरेटर जान्छ, त्यहाँ फेरि गाँसिन थाल्छ, तानिन थाल्छ, त्यहाँ पनि तान्यो तान्यो सुरु
भनेपछि स्टेप स्टेपमा ठाउँ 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 ठाउँमा पाइप गाँस्ने कार्यक्रम भइरहेको छ।
ठाउँ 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 ठाउँमा। अब म अलिक सक्रिय साथीहरूलाई कमान्डिङ गर्नलाई होइन, नेतृत्व गर्नलाई आउनु गर्छु होइन।
तान्दैछौँ हामी यो शिरमा आएर
अनि अब त्यता पनि हुन्छ, यही पर्खिराख्नु पर्दैन क्या, ठाउँ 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 ठाउँमा ट्याक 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 ट्याक।
त्यसो भए पनि काम छिटो पनि हुने भयो नि त।
स्टेपमा हैँसे गर्दै
हस् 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 हस्।
अब यसमा अघि मैले उयो अब मैले पनि भोलि दुई चारवटा पाइप चाहिँ किनेर मेरो तर्फबाट उहाँलाई हस्तान्तरण गर्दैछु।
प्रतिबद्धता।
प्रतिबद्धता अघि हाम्रो हिसाब भइसक्यो। हाम्रो दत्त कुमार लिम्बू सरसँग चारवटा पाइप चाहिँ मैले किनेर दिने भएँ।
ए
ल अरूलाई चाहिँ
अझै चाहिने ऊ भयो भने फेरि थप्दै जान्छु होइन।
अरूलाई के भन्नुहुन्छ यो अभियानको बारेमा धरानवासी?
यो उहाँहरूले पनि तपाईँहरूले सक्नुहुन्छ, अब सक्नेले एउटा दुईटा होइन, अझ कति सक्नुहुन्छ लक्ष्य अनुसार। मैले त म सामान्य मान्छे त चारवटा गरेँ है।
हो, ताली ताली।
अनि अब अरूले कति गर्नुहुन्छ त्यो अनुसार गरेर जानु, नसक्नेले आएर एक दिन भने पनि यो श्रममा यसरी पाइप तान्नमा चाहिने सहयोग गर्नुभयो भने पनि हामीले दान भन्ने कुरो पैसा मात्रै दान गर्नुपर्छ भन्ने छैन, श्रमदान पनि सबभन्दा ठुलो दान हो होइन। हामीले श्रम गरेर कसैलाई सहयोग गरेर पनि दान गर्न सकिन्छ भन्ने मैले सबैलाई त्यही भन्न चाहन्छु। उहाँको नाम राशि कुण्डली अनुसार पनि उहाँको राम्रो छ, यो राम्रो सफल कार्यकाल उहाँको बिताउनुहुन्छ।
र धेरैले त यसले केही गर्दैन भन्छ नि त। अनि
हेत्तेरी किन नगर्ने? अहिले हेर्नुहोस् न, अब धरानमा अहिले यतिखेरसम्म हामीले कति ट्याङ्कर पानी किनिसक्थ्यौँ, अहिलेसम्म एक ट्याङ्कर पानी किन्न परे छैन। आज बिहान 3 बजीदेखि पानी आएको, अहिले बिहानसम्म मजाले पानी आइरहेको थियो। हाम्रो सबै चाहिने ट्याङ्की भरिराखिएका छन्, सबै कहाँ पुगिराखेको छ पानी होइन। तिनवटा गाई छन्, 1100वटा गमला छन् यत्रो सबैलाई, अनि 1100वटा गमला छन्, अनि ती सबैलाई अहिलेसम्म पुगिरहेछ।
तपाईँको? ओहो,
अब यो सबै हाम्रो मेयर साहब हर्क साम्पाङ सरको योगदान हो नि, अनि नत्र कति अनि
यस मेयर साहबको ग्रह दशा राहु केतु के के हुन्छ नि त्यो त्यसको विषयमा भनिदिनु न।
यो उहाँको अहिले सबै दाहिना छन् अहिले त्यो व्यक्तिगत रूपमा चाहिँ एनालाइसिस गर्न यो धार्मिक खोला यो सफल हुन्छ, यो सफल हुन्छ, हामीले सफल बनाउनुपर्छ।
यो परियोजनाकै बारेमा भन्नुहोस् न त। कोका भनेको एउटा धार्मिक खोला, तपाईँलाई हेर्ने आम दर्शकलाई के भन्नुहुन्छ, के अब आह्वान गर्नुहुन्छ?
म सबैलाई भन्छु, सक्छौँ हामीले एउटा दुईवटा पाइप किनेर दिउँ होइन, सकिँदैन एक दिन आएर भने पनि श्रम गरौँ, यहाँ गरौँ, हाम्रा छोरा नातिले पनि यो देख्नेछन्, गर्नेछन्। अनि यो हामीले चाहिने अब ठाउँ ठाउँमा चाहिने इनार कुवा पाटी पौवा बनाउँछन्, ठाउँ ठाउँमा चाहिने त्यो बाटोमा घैँटो राखेर पानी गर्छन्। हामी त यहीँ आएर सधैँको लागि यो पानी लाँदाखेरि त धर्म धार्मिक हिसाबले पनि यो चाहिँ राम्रो पवित्र कार्य हो यो।
यो एउटा कन्सेप्ट हो क्या अहिले। यहाँनिर चाहिँ अब यो यहाँबाट एउटा आउँछ होइन, अनि यहाँ तल जहाँ पुग्यो नि होइन, अब यहाँ पुल गर्दा हुन्छ। यो दुईवटा मुहानबाट लाने होइन, दुईवटा तिनवटा मुहानबाट लान्छ।
यो दोस्रो मुहान होइन सर?
यो भिरै भिर हुँदै चाहिँ हाम्रो धरानको लागि पानी जानेछ। यो भिरै भिरको बाटो देख्न सक्नुहुन्छ र यो रुट हुँदै चाहिँ जानेछ। रुट हेर्नुहोस् है हजुर, यो चाहिँ यो रुट हुँदै चाहिँ यो भिरै भिर हुँदै चाहिँ पाइप जानेछ र यताबाट चाहिँ घुमेर एक खन्को घुमेर चाहिँ पाइप जानेछ।
24 वर्ष हो, अन्तर्राष्ट्रिय महिला दिवस।
कोका खोला यसरी अलिक तल पाइप तानेकोदेखि निकै तल आइपुगेका छौँ। यो डरलाग्दो र निकै अप्ठ्यारो भिर हुँदै चाहिँ पाइप तानेर धरानवासीको लागि पानी लगिँदैछ। चाहिँ भिर हुँदै यो बाटो हुँदै चाहिँ यो रुट हुँदै चाहिँ लगिनेछ पानी। खुसी।
मिठो खालको पानी, मिठो खालको ठाउँ, रमाइलो लाग्यो।
हजुर हजुर,
तर यो चाहिँ अब कति महिना लाग्छ कि वर्ष दिन लाग्छ तल पुर्याउनुलाई?
वर्ष त होइन, एक महिनामा चैतभरिमा पुऱ्याउँछु भन्दै हुन्छ मेरो साहबले।
ए हो, राम्रो नि त्यो त।
त्यही त हिजो त्यो सुनेको थिएँ हामीले, सुन्यो हिजो, त्यो सुनेर हाम्रो मन चाहिँ हर्ष भएर त्यहीले आएको हामी दुई भाइ चाहिँ जाउँ आज गरौँ भनेर।
उहाँ फेरि लागेपछि लाग्यो लाग्यो। हजुर, ओहो, भनेपछि तपाईँहरू के ब्रिटिस आर्मी दुवैजना?
Singapore police.
सिङ्गापुरे। ओहो ल, एकदम मेरो साहब त्यहाँ खाना खाइराख्नु भएको छ, जानु हुन्छ।
ए
हजुरहरू पनि लु खाना खानुहोस् न।
ए होइन, हामी त म चाहिँ नखाने,
होइन, हामी खाएर आएको कि, खाएर आएको।
ल दोस्रो अब यसरी धराने हो फेरि 20 नम्बर वडा।
त्यही त, यो योजना त उहिले हुनुपर्ने रहेछ।
त्यही त।
अब बल्ल थाहा पाएर उहाँ मेयर साहबले खोजेर कताबाट पत्ता लगाउनु भएर यहाँ हामीलाई अब देखाइदिनु भयो।
हजुर हजुर
होइन तपाईँ गाडी मान्छे
अब यसरी अझै उन्नति होस् धरानको होइन, हामी हात बाँडिरहन्छौँ क्या।
हजुर, एकदम। हजुर, हजुरको चाहिँ प्रदीप कुमार राई, धरान 10, दुवैजना 10 नम्बर वडा।
मेरो प्रदीप कुमार राई। हजुर।
ए ल, हस्, धन्यवाद हजुर।
हस्।
हजुर, लिएर आइपुग्नु भएछ पाइप है।
काका भतिजा होइन हजुर? सर, कस्तो अनुभव भइरहेछ अहिले?
के सिस्नो टिप्न लाग्नुभएको हजुर? सिस्नो टिपेको नानी? कहाँदेखि आएको त्यो सिस्नो टिप्नु है नानी? माथि आउनु भएछ नि त नि।
के त नि मान्छे कोही छैन, म नजिकै होला भनेर ल्याएँ, टाढा रहेछ नि।
होइन, छ अझै अब अलिकति छ।
हो, पुऱ्याउन सक्छु त मैले?
हो, अब धेरै। ए तपाईँ त मान्छे त वीर हुनुहुँदो रहेछ नि।
हो तेरिके मान्छे यहाँ एक्लै लिएर आउनु भएछ त यत्रो पाइप।
ल माछा के खोजेको? माछा छैन? के भयो?